कजवे बनाउँदैदेखि मलाई चाहिँ मनमा गयो क्या, होइन तपाईँहरूलाई 1 लाख दियो भने 2 लाखको गरिहाल्ने काम।
श्रमदान भन्ने त अब
अहिलेसम्म त आउनुभएको थिएन, अब आज जे होस् पहिलोचोटि नै मैले पनि सुनेको हुँ भलाकुसारी गर्ने होइन। अब योभन्दा अगाडि त आउनुभएको त्यो थाहा थिएन।
अनि अब वडा अध्यक्ष सरले जेसिबीहरू यताउता अब सबै पठाइराख्नु भएको छ। अब त्यस्तो खासै।
अब चाहिँ हामी यहाँ कहाँ आइपुग्यौँ म जोड्नेछु। यो 4 नम्बर वडा भित्रको यो गाउँ खोरिया। खोरिया 8 बस्ती होइन, देख्न सक्नुहुन्छ यस्तो है अचम्म। यो धरान 4 नम्बर वडा हो। यहाँ जनप्रतिनिधिसँगै
तपाईँलाई भेट्न आएको आज
को को चिन्नुहुन्छ भन्नुहोस् त?
जिताउनु भयो।
को को चिन्नुहुन्छ त्यहाँ भन्नुहोस् त?
त्यो सबै त चिन्नु सकिनँ।
यहाँ त बस्ने चाहिँ को हो चिन्नुहुन्छ? यहाँ बस्ने चाहिँ
बस्ने
हजुर को हो उहाँ चाहिँ? अध्यक्ष तपाईँको अध्यक्ष? उता उभिने चाहिँ
यहाँ वडा सदस्य, उहाँहरू दुईजना महिला सदस्य। अनि यो चाहिँ कस्तो भने नि नाना, हामीले चाहिँ अब यो तपाईँहरूले हामीलाई भोट दिएर जिताउनु भयो, हामी जनप्रतिनिधि भयौँ, अनि तपाईँहरूलाई एकैचोटि हामीले भेट्न आउन पनि पाएनौँ। अब अनि त्यो भएर यसो भेट्दै हिँडेको। तपाईँहरूको हालखबर के छ, अब आउने वर्षको योजनाहरू पनि के गर्न सकिन्छ, अनि अर्को चाहिँ यसो चिनाप्रतिनिधि भन्दा अब यी महिला सदस्यहरू अब उहाँहरूको साधन पनि छैन, कहिलेकाहीँ मिना टाइपको लीला आएकै छैन यो ठाउँ आएको छ लीला, त्यो पहिला भोट माग्नु मात्रै आएको, के कार्यक्रममा आउनु? ए लु हजुर नमस्ते हजुर। लु हजुर, हामी त तपाईँहरूलाई भेट्दै पाएको।
दाइलाई पैसा पुर्याउन आएको थियौँ हामी, अशक्त दाइलाई।
कसलाई? ए अँ ए उपमेरसँग आउनुभएको। हामी तपाईँहरूको गाउँघरमा आएको कि यसरी आउँदाखेरि लागे
चुनाव
जस्तो है फिल।
त्यस्तै पो लाग्यो,
चुनाव लागे जस्तो लाग्यो दाइ है।
आमा बस्नु न, विशेष गरेर तपाईँहरूसँग यसरी बस्नु गफ गर्नु भनेर आएको हो क्या हामी। अब अरू बेला पनि आइराखेकै छौँ।
यहाँ तलतिर त कोही पनि छैन,
अहिले यतिखेर त भेटिँदैन ल, मेन मेन मान्छेहरू भेट्छ।
हामी अब यसरी आउँदाखेरि चाहिँ बिहानै आउनु पर्ने छ
बिहानै
है। कस्तो लाग्यो दाजु आज तपाईँको जनप्रतिनिधि तपाईँको गाउँमा आउनु भएको छ, घर घरमा आउनु भएको छ, यहाँको शुभ नाम भनिदिनुहोस् न सुरुमा।
दशरथ राई हो। एकदम खुसी लागेको छ अब यसरी आउँदाखेरि।
चुनावै लाग्यो जस्तो छ।
हजुर, त्यस्तै भयो, त्यस्तै महसुस भयो। पहिले योभन्दा 3-4 वर्ष पहिले त्यसरी आउनुभएको थियो।
यहाँ आउने सबै चिन्नुहुन्छ नि?
चिन्छु म, चिन्नु चाहिँ सबैजनाले, किन पहिला पनि आउनुभएको थियो होइन।
हजुर,
पहिले चिन्छु।
मलाई
अब हाम्रो वडाको
कतिको आउनुहुन्छ?
आउनुहुन्छ, उहाँ आउनुहुन्छ।
आउनुहुन्छ?
आउनुहुन्छ एकदम।
को को आउनुहुन्छ एकचोटि औँलाले देखाइदिनुहोस् न।
उहाँ पनि आउनुहुन्छ।
हजुर।
अनि उहाँ दिदी पनि आउनुहुन्छ, बहिनीलाई पनि देख्नु चाहिँ देखेको छु, उहाँलाई बहिनीलाई पनि देखेको जस्तो त लाग्यो पहिले, कसो हो झन् झनै जस्तो लाग्यो।
हो
तपाईँले चाहिँ अलिक चिनिनँ मैले फेरि हजुर।
है। आज जनप्रतिनिधि यसरी तपाईँले भोट दिएको मान्छे पहिलो पटक यसरी तपाईँको घरमा गाउँमा आउँदाखेरि कस्तो अनुभूत भयो दाजु?
मलाई चाहिँ एकदम अब एकदम खुसी लागेको छ भनौँ न। अब
सुरुमा आउँदा त चुनावै लाग्यो कि हो?
त्यस्तै मलाई महसुस भइरहेछ। उहाँ हाम्रो वडा अध्यक्षबाट चाहिँ एकदम खुसी लाग्छ हामीलाई, किनकि आइराख्नुहुन्छ नि त। अस्ति पनि यहाँ मिटिङमा आउनुभएको थियो, योभन्दा 2 दिन पहिले होला।
ए सुमन टावर।
त्यहाँ पनि हुनुहुन्थ्यो?
उहाँ हुनुहुन्थ्यो त।
ए मैले वास्तै
खुसी लाग्छ।
के छ समस्या दाजु? अब अध्यक्षज्यूहरू जनप्रतिनिधि तपाईँले दिएको भोट दिएको मान्छेहरू आउनु भएको छ, यो ठाउँमा चाहिँ के समस्या छ?
अब समस्या त भन्नै पर्दा अब छन् चाहिँ, अब मेन भन्ने हाम्रो समस्या अब त्यही खाने पानी अनि बाटो।
भनिदिनुहोस् न आज।
अब बाटो भनेको अब बर्खामा अलिक गाह्रो र पनि अब वडा अध्यक्ष सरले जेसिबीहरू यताउता अब सबै पठाइराख्नु भएको छ। अब त्यस्तो खासै के भन्नु खै चलिरहेछ भन्नुपर्छ।
बर्खामा अलिअलि समस्या,
त्यो बर्खामा अलिअलि, तर पनि अब खासै त्यस्तो समस्या त होइन।
प्रतिनिधिहरू र अहिलेको पछिल्लो जनप्रतिनिधिमा के फरक पाउनु भएको छ?
धेरै फरक छ। पहिला त अब देखिन्थेन प्रायः जस्तो, हामी अब वडामा जान्थ्यौँ त्यतिखेर पनि कहिले काहीँ भेटिन्थ्यो होइन, नभए खासै भेटिन्थेन।
हजुर,
अब उहाँभन्दा पहिले अब माथि हाम्रो उहाँ हुनुहुन्थ्यो, मैले एकचोटि पनि भेटिनँ होइन, भेट्नु त खास अब खासै म तर वडातिर जाने काम त्यो कुनै कुनै खेर गइन्थ्यो, त्यतिखेर पनि भेटिन्थेन।
एकचोटि भेट्नु भएन? ए
अब उहाँ त अब भेटिराखिन्छ, अब आइराख्नुहुन्छ यतातिर हाम्रो त्यो घर गाउँतिर अब सबैतिर।
अब
तपाईँ अघि एकजना तल ढाडखेतमा एकजना दिदीले भन्नुभयो हाम्रो अध्यक्षज्यू चाहिँ आज अलिक सुकिलो लुगा लाएर आउनु पऱ्यो, नत्र भने सधैँ त्यहाँ पुग्दा चाहिँ अचम्मै लाग्थ्यो उहाँलाई होइन? तपाईँले कस्तो देख्नु भएको थियो?
अब त्यो हामी जस्तो लाग्छ अब होइन, काम गरी हामी त्यस्तै लाग्छ।
अब आज चारजना जनप्रतिनिधि तपाईँको गाउँमा आउनु भएको छ, तपाईँको घरैमा आउनु भएको छ होइन?
हजुर हजुर
अब समस्या राख्नुहोस्, तपाईँहरूको आज के छ होइन, राख्नुहोस्। उहाँहरूले सम्बोधन गर्न सक्नुहुन्छ भने नगरबाट सक्नुहुन्छ, नत्र प्रदेश र सँगसँगै उहाँले प्रश्न राख्नुहुन्छ, उहाँले माग राख्नुहुनेछ। अब बाटो रहेछ होइन समस्या दाजु सबभन्दा?
हजुर, त्यस्तै हो, खासै छैन नि, अब उहाँले गरिराख्नु भएको छ, अब तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन, सक्दो गरिराख्नु भएको छ।
सकेको गरिराख्नु भएको छ।
हामीले अब पानीहरू त्यो समस्या त्यो गरि नै राख्नु भएको छ होइन, खासै छैन अब त्यस्तो भन्नुपर्छ।
हजुर।
अब
यता आमालाई अलिकति सोधेँ। आमा नमस्कार, यहाँको नाम
बोल्नु बोल्नु
खासै छैन भन्नुपर्छ अब,
छैन है।
है?
यसरी हो गरि नै राख्नु भएको छ, सकेको गरिदिनु भएको छ।
किन गरिराख्नु भएको छ नि त, त्यही भएर अब होइन गरिराख्नै भएको छ। अब हामीले अब वडामा जाँदा के गर्दा अब उहाँले अब हामीले भनेको कुरा अब गरि नै राख्नु भएको छ। अब त्यसमा अब के भन्नु र, सब ठिकै छ भन्नुपर्छ। अब यतिकै अब एकैचोटि सबै कहाँ हुन्छ र होइन, बिस्तारै हुने हो नि त, अब गरि नै राख्नु भएको छ समस्याहरू अब होइन,
हजुर। जस तपाईँहरूको जनप्रतिनिधिहरू चारको यसपटक निकै राम्रै हुनुहुँदो रहेछ।
एकदम राम्रो। किन अब मबाट चाहिँ अब राम्रै लाग्छ होइन, अरूबाट कसो लाग्छ, मबाट चाहिँ एकदम ठिक लाग्छ। अब यसो आइराख्नुहुन्छ होइन, एकदम ठिक लाग्छ।
तपाईँलाई पर्सनली तपाईँलाई चाहिँ ठिक लाग्छ होइन? उता हाम्रो लीला म्यामलाई चाहिँ कस्तो लाग्यो आज?
मलाई राम्रै लागेको छ।
अलि यता आएर उहाँलाई दुईजनाको बाइक लिनु, हामी तल लिइसक्यौँ।
यता अलिकति आइदिनुहोस् न। हजुर।
जनप्रतिनिधिहरू त्यसपछि आएन भन्ने कुराहरू गर्नुहुन्थ्यो।
चाबी उ त्यहाँ होला, भित्र छ कि त्यो बाहिर छ?
त्यही भएर मैले योभन्दा अगाडि पनि हामी चाहिँ वर्षमा एकचोटि चाहिँ टोल टोलमा गएर उहाँहरूको समस्याहरू बुझ्नु पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर यो वर्षदेखि चाहिँ यो लागू भएको छ, यसमा म एकदम खुसी छु।
तपाईँ हिजो जनता हुँदा तपाईँको गाउँमा जनप्रतिनिधि तपाईँले भोट दिएको मान्छे नआउँदा रिस उठ्छ नि।
रिस उठ, तर हाम्रोमा चाहिँ आउनुहुन्थ्यो, अरू अरू टोलतिर चाहिँ भन्नुहुन्थ्यो क्या उहाँहरूले आउनु नै हुँदैन भनेर त्यसरी भन्नुहुन्थ्यो। तर मेरो गाउँमा चाहिँ आउनुहुन्थ्यो। पहिला सदस्य हुन्थ्यो हाम्रो, अहिले अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले धेरै नै गर्नुभएको छ हाम्रो गाउँमा।
हजुर है, भनेपछि जस अब यो अभियान तपाईँ
हजुर।
धेरै अब जनप्रतिनिधिहरू यसरी चाहिँ एउटा टिम बाँधेर अनि यो चाहिँ भोट माग्दाखेरि मात्रै जाने गर्थ्यो र यसपालिदेखि चाहिँ अब यो चाहिँ यो धरानमै नै पहिलो अभ्यास होला जस्तो लाग्छ।
ए
हामीले चारले सुरुवात गरेको।
हजुर
हामी जनताको माझमा चाहिँ भोट माग्नको निम्ति मात्र होइन, अनि भोट दिएर जिताइसकेपछि पनि घर दैलोमा जानुपर्छ भन्ने कुरा त्यो अत्यन्तै गम्भीर कुरा पनि थियो होइन। जस्तै अब यो म त यहाँ यो निर्माण कार्यमा म आइरहेको छु, त्यतिखेर चाहिँ धेरैजनाले भन्नुहुन्छ अध्यक्षज्यू आउनुहुन्न, जितेर गएपछि अन्य सदस्यहरू पनि आउनुहुन्न भन्ने खालको कुराहरू गरिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले धेरैजनालाई भनेको हुन्छु अध्यक्षज्यूको चाहिँ अब अफिसमा कार्यव्यस्तता भएको कारणले गर्दा अब त्यहाँ सही गर्नुपर्छ, सबै काम उहाँको भएको कारणले गर्दा उहाँ आउनु भ्याउनुहुन्न होइन। अन्य अब शनिबारको समयमा पनि अब 7 दिनसम्म चाहिँ जनताकै कामको लागि अफिसमा बस्नुहुन्छ, अब एक दिन आफ्नो काम पनि हुन्छ, व्यवसाय आफ्नो पनि केही हुन्छ, त्यसो भएको कारणले गर्दा उहाँ आउनु भएको छैन। म तपाईँहरूसँग विकास निर्माण सन्दर्भमा जोडिरहेको छु। अब सबै सदस्यहरू अब आउनुको लागि अब चाहिँ गाडी घोडाको समस्याहरू पनि छ हाम्रोमा चाहिँ निश्चय पनि यो चाहिँ ग्रामीण भएको कारणले गर्दाखेरि अलिक अत्यन्तै गाह्रो पनि छ। अनि भूगोल पनि ठुलो भएको कारणले गर्दा अब धेरै उतापट्टि हाम्रो सेउतीदेखि उता भेटा साइड अब रोशमन दाइ नै प्रायः हुनुहुन्छ, यतापट्टि प्रायः म हिँडिरहेको हुन्छु। हाम्रो उहाँहरू अब चाहिँ अन्य अब चाहिँ अपाङ्ग कार्यक्रमहरूमा महिलाहरूको कार्यक्रममा आइराख्नु भएको छ। अब कतिजना त्यो नदेख्दा आफ्नो ठाउँ कुरा हो, तर यसो यो टिम चाहिँ एउटा यसरी हिँड्दाखेरि चाहिँ यसले चाहिँ निश्चय नै प्रभावकारी भूमिका खेलेको छ भन्ने कुरा लाग्छ। अब हामीले दिन केही नसके पनि एउटा जनप्रतिनिधि उहाँहरूले हामीले यो ठाउँ पुऱ्याउनु भयो, उहाँहरूसँग आएर भलाकुसारी गरेर उहाँको कुरा सुनिदिँदा पनि चाहिँ जनतामा एक प्रकारको म्यासेज चाहिँ राम्रो जान्छ भन्ने कुरा उहाँहरूलाई त्यो खालको एउटा फिल चाहिँ जनप्रतिनिधि चाहिँ जितेर गइसकेपछि यसरी घर दैलो कार्यक्रम गर्नुहुँदो रहेछ, हाम्रो कुराहरू सुनिदिनु हुँदो रहेछ भन्ने खालको एक प्रकारको म्यासेज पनि जाओस् भन्ने हिसाबले पनि यो हामीले एउटा यो सुरुवात गरेको छौँ। यो चाहिँ अब अध्यक्षज्यूले पनि यो चाहिँ तयारी यसरी जानुपर्छ होला है, यो त जानुपर्छ नि भन्ने खालको कुराहरूमा हामी सबैले चाहिँ सहमति भएको कारणले गर्दा हामी यसरी आइरहेको छौँ। र उहाँहरूसँग विशेष गरी चाहिँ अब हामीले विकास निर्माण सन्दर्भमा अनि उहाँहरूको चाहिँ अन्य समस्याहरू कति कुराहरू चाहिँ अफिसमा जाँदाखेरि चाहिँ कर्मचारीसँग मात्रै ठोकिने होइन, कर्मचारी डकुमेन्टहरूको अब अहिले त विभिन्न कुराहरू चाहिँ तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रको कारणले गर्दा निकै निकै समस्या छ क्या जनतालाई। अब यो भत्ता रिन्यू गर्नुको निम्ति, जस्तै निर्माण गर्दाखेरि जस्तो ब्याङ्क खाता खोल्नुको निम्ति पनि त्यो राष्ट्रिय परिचय पत्र भएको कारणले गर्दाखेरि यी यावत कुरा थुप्रै कुराहरू छ। त्यसो भएको कारणले गर्दा हामीसँग कति कुरा नजोडेको कारणले गर्दा पनि यो कुराहरू पनि हामी चाहिँ उहाँहरूसँग प्रत्यक्ष बुझ्नु पाउँदा उहाँहरूसँग प्रत्यक्ष हामीले यसरी भलाकुसारी गर्दाखेरि यसको म्यासेज र यसको उपलब्धि राम्रो हुन्छ भन्ने हिसाबले पनि हामीले यसरी यहाँ उहाँहरूसँग घर घरमा चाहिँ यसरी आइरहेको छौँ र यसले चाहिँ निश्चय पनि राम्रै म्यासेज दिन्छ भन्ने मलाई लाग्छ र उहाँहरू पनि खुसी हुनुहुन्छ भन्ने लाग्छ। र हामीले दुईवटा ठाउँमा चाहिँ बुझि पनि सक्यौँ होइन, अब यो चाहिँ राम्रै हुन्छ भन्ने हिसाबले गरेको छु र यसले राम्रो प्रभावकारी भूमिका खेल्छ भन्ने लागेको छ मलाई।
अब
खुसी लाग्यो अब यसो भन्दाखेरि। हजुर
भनेपछि एउटा चुनाव ताका मात्रै यसरी घुम्ने हिँड्ने हाम्रो एउटा छ नि होइन, तर चारको तपाईँको वडा सदस्य वडा अध्यक्षज्यूले त्यसलाई चिर्नुभयो होइन, अझ कसरी अगाडि बढ्दै जानुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ तपाईँलाई, के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
हजुर छ त्यो त। हजुर हजुर अब अझै यसरी नै अब घर घर होइन, अब यसरी अब जस्तै यो अब यसरी नै सबै चार कति हामी ए तपाईँहरू कति 4-5 जना हुनुहुन्छ,
जनता।
5 जना हुनुहुन्छ।
पाँचजना यसरी झन् घर घर जानुभयो भने झन् अगाडि के अरे बढ्नु सक्नुहुन्छ होला जस्तो लाग्छ।
हस्, धन्यवाद।
जस्तै हामीले विजय भएको वर्षदेखि नै गरौँ भन्ने थियो। यो मोडालिटीमा भास्को योजनाहरू जहाँ जहाँ कार्यान्वयन हुँदैछ त्यहाँ अनुगमन गर्ने अनि त्यहाँको मान्छेहरूसँग पनि भेट्ने र त्यो आवश्यकता र खाँचोलाई हामी सम्बोधन गर्न कतिको सक्छौँ त्यो पनि रिपोर्ट गरेर जाने भन्ने हिसाबले हामी भैरव सरसँग धेरैचोटि सल्लाह चाहिँ गऱ्यौँ। तर त्यो चाहिँ हाम्रो समयको बावजुद उहाँ पनि रेडियोमा काम गर्ने एफएममा, त्यो भएर गर्दा टाइम मिलेन, बल्ल बल्ल सायद आजदेखि जुरेको छ। अब हामी हरेक शुक्रबार चाहिँ कहीँ न कहीँ कुनै न कुनै टोलमा गएर जनतासँग मुठभेट गर्छौँ। त्यसमा हाम्रो वडा सदस्यहरू एकदमै भ्याटन भ्याटन हुनुहुन्छ। उहाँको ज्यान यस्तो भए पनि उहाँ हरेक कार्यक्रम छुटाउनुहुन्न। पहिलाको महिला सदस्य तुलसी परिवार जस्तो हुनुहुन्न उहाँ, धेरै वडा आउनेमा महिला सदस्यहरू हुनुहुन्छ। अब राजन प्राय बाहिर कुद्छ, त्यो भएकोले गर्दाखेरि बाहिर कमाउनु हेरिरहेको छ। अब हाम्रो आदरणीय गोरखनाथ दाई चाहिँ स्वास्थ्यको कारणले गर्दा उहाँ अलिकति पहिला मसँग हुँदाको सदस्य जस्तो त्यति एक्टिभ हुनुहुन्न, अलिक उमेर पनि त्यस्तै हो, उमेरले गर्दा पनि होला सायद।
हेलो, हामी तपाईँहरूको भवनमा छौँ, यहाँ हेर्दैछौँ।
अनि त्यसो हुनाले गर्दा हामीले तपाईँहरूलाई चाहिँ हामीले बुझाउन सक्यौँ जस्तो लाग्यो क्या।
हजुर, अब हामी यहाँ तपाईँको भवनमा
नभए हरेक ठाउँमा मान्छेले गुनासो गर्छ, यो भएन त्यो भएन भन्छ, तर तपाईँहरूलाई चाहिँ सन्तुष्टि भएकोमा म पनि सन्तुष्टि छु क्या।
हो।
कमसेकम हामीले सकेको बाटो स्तरोन्नति गर्दैछौँ, भवनहरू बन्दैछ। अब हामीसँग त्यस्तो पैसा बजेट हुँदाखेरि त तपाईँहरूलाई हामी सबै गरिदिनु मन छ। अघि पिचहरू भन्दै हुन्थ्यो त्यहाँ तल होइन, त्यो पिच पनि गरिदिन पाएदेखि हामी पाँचैजना जनप्रतिनिधि नहुँदाखेरि कहिलेकाहीँ घुम्न तपाईँहरूले बनाइदिनु भयो भनेकै बाटो भनिदिनु भयो, तपाईँहरूले बनाइदिनु भएको सामुदायिक भवन भनिदिनु भयो नि, हामीलाई त्योभन्दा ठुलो चाहिँ उपहार केही पनि हुँदैन जस्तो लाग्छ। अनि त्यसको लागि पनि हामी तपाईँहरूलाई मोटिभेट गर्न पनि आएको, भेट्न आएको। अब यो चुनावी माहौल पनि अब अर्को वर्षदेखि लाग्छ, तर हामी त्यो चुनावी भन्दा पनि हिजो हामीलाई तपाईँहरूले पदीय हैसियतमा पुऱ्याउनु भयो, जिताउनु भयो, यहाँदेखि चाहिँ उहाँ टेम्पो रिजर्भ गरेर जानुभयो, भोट लाउनु भयो, अनि हामी अध्यक्ष सदस्य भयौँ होइन।
ल ल, यहाँ हामी गफ गर्दैछौँ।
अब यी महिला सदस्यहरू चाहिँ प्राय गरेर महिला सम्बन्धीको के अरे यो कार्यक्रममा महिलाहरूको चाहिँ मोटिभेट गर्ने त्यस्तो कुरामा चाहिँ बढी उहाँहरू सक्रिय हुनुहुन्छ।
ल ल ल।
कामको पनि अलिअलि बाँडफाँड छ, योजनाहरू चाहिँ राजनले हेर्छ, गोरखनाथ राजनले, अनि उहाँहरूले चाहिँ महिला सम्बन्धीको लक्षित कार्यक्रम हेर्ने भएकोले तपाईँहरूको बिचमा नआइरहँदा अब वडा अध्यक्ष देखा पर्दैन भन्ने गुनासो चाहिँ मान्न दाईको पालामा मैले सुनेको कि मैले सुनेको, अनि मैले त्यतिखेर पनि भन्थेँ। अब मान्न दाई एक त उहाँको फोन लाग्दैन थियो, माथि थियो, मेरो चाहिँ जतिखेर पनि फोन तल लाग्ने हुनाले पनि मसँग धेरै ठोकिन्थ्यो मान्छे।
हजुर अलिक माथि
फेरि त्यतिखेर कोरोना थियो, कोरोनाले गर्दा मान्छेलाई त्यो गाड्ने कुरा, त्यो हस्पिटलमा लगेर त्यसलाई चाहिँ सिफ्ट गर्ने कुरामा चाहिँ साह्रै धेरै जनताले दुःख पाए।
हजुर
त्यसो हुनाले त्यतिखेर चाहिँ धेरै गुनासो आएको थियो। अनि मान्न दाईको चाहिँ छुट्टी भएपछि माथि घर भएपछि फोन नलाग्ने, नलागेपछि त्यो पारको गुनासो हो। अहिले चाहिँ मेरो चाहिँ त्यहीँ चोकमा पनि छ, अब राजन पनि त्यहीँ छ, हामी नजिक छौँ। मिना पनि फेरि सेर्के भन्नु मात्रै हो, उहाँ धरान 15मै बस्छ प्रायः गरेर। अनि उहाँको साधन छैन, तैपनि उहाँ जसरी पनि स्कुल बसमा चढेर भए पनि तल वडा कार्यालयमा आउनु।
टेम्पो चढेर आउनु भएको रहेछ यहाँ,
मैले सबभन्दा धेरै काबाको जिम्मेवारी दिने भनेको लीलादेवी गतेलाई मैले दिइरहेको छु, किनभने अब उहाँ माथिल्लो स्तर पनि जानुहुन्न होइन, उहाँ सदस्य हुँदै उहाँले अध्यक्षको चाहिँ जिम्मेवारी त्यो मोह चाहिँ चाखोस् उहाँले भन्ने पनि लाग्छ उहाँलाई क्या। किनभने अब उहाँ दोहोरिनु पनि हुन्न होला मलाई लाग्छ, किनभने उहाँको उमेर पनि त्यस्तै छ, पारिवारिक त्यस्तै छ। तर दोहोरिनु भयो भने उहाँलाई शुभकामना, तर दोहोरिनु भएन भने पनि उहाँलाई वडा अध्यक्ष जनप्रतिनिधि हुँदा के गर्नु पर्दो रहेछ भन्ने कुरा मैले त्यही गरेर विशेष गरेर चेलीहरूलाई चाहिँ म काबा दिन्छु, त्यसपछि मिनालाई दिन्छु, राजन र हाम्रो के अरे गोरखनाथ दाईलाई मैले दिएको छुइनँ।
त्यो अनुभव चाहिँ
अनि अब उहाँहरू अब हुनेवाला वडा अध्यक्ष त्यतिखेर चाखिहाल्नुहुन्छ उहाँहरू होइन, मेरो चाहिँ त्यो हो क्या। अब हुनेलाई चाहिँ किन दिइरहनु, अब नहुनेहरू र फर्दर अरू हुन नसक्नेलाई चाहिँ त्योसम्म पुऱ्याइदियो भने उहाँको सिग्नेचरले थुप्रै नागरिकहरू बनाएका छन्, उहाँको सिग्नेचरले थुप्रै कामहरू भएको छ क्या। अनि त्यसो हुनाले सबैलाई मिलाएर लानुपर्छ भन्ने लाग्छ। अनि त्यो हिसाबले तपाईँको घर आँगनमा आयौँ, तपाईँलाई भेट्यौँ पनि, अनि यहाँको तपाईँको बस्तीको चाहिँ लाई चाहिँ हामीले नागरिक बनाउन सकेछौँ जस्तो लाग्छ क्या। नागरिक भनेको चाहिँ आफ्नो दायित्व के, हामीले गर्नुपर्ने कति र माग्नुपर्ने कति भन्ने कुरा लिमिटेसन तपाईँहरूमा छ भन्ने बुझेँ मैले।
यहाँ तल चाहिँ अब पिचहरू बनाउनुपर्छ भन्ने चाहिँ विशेष आधिकारिक मान्छेहरू भेटिएन। यहाँहरूलाई धन्यवाद छ। यो यङ भाइलाई म एकदमै धन्यवाद भन्छु। अब तपाईँहरू भनेको भोलिको 4 नम्बरको वडा हाँक्ने मान्छेहरू हो। तपाईँहरू राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक कुरामा तपाईँहरू पार्टिसिपेट भएर अगाडि बढ्नु होला। अब हामी सधैँभरि जनप्रतिनिधि हुने कुरा होइन, पालो पालो चलाउनुपर्छ होइन। अहिले त्यो हुनाले राम्रो हुन्छ। पहिला मिना थिएन, अहिले मिना फ्रेस भयो। ऊ जनता हुँदा र अहिले जनप्रतिनिधि हुँदाको दुइटै अनुभव अघि सुनायो मिनाले होइन। त्यो अनुभव त मलाई छैन नि त, म त जनप्रतिनिधि छु होइन। त्यो हिसाबले गर्दा मिनाले त्यो कुरा चाहिँ भनेकोले चाहिँ मलाई पनि छुएको छ। जनता भएर अनि जनप्रतिनिधि भएर हुँदाखेरि राम्रो कुरा हो भन्ने भएको छ। र हाम्रो लीलाले जस मैले नसोचेको पर्फर्मेन्स 4 नम्बरको मा देखाइरहेको छ क्या जनप्रतिनिधि भएर, जस मलाई खुसी लाग्छ। अब दुईजनासँग धेरै एक्सपिरियन्स छँदैछ हाम्रो, तर उहाँबाट चाहिँ त्यत्तिको आशा थिएन, तर त्यत्तिको लगनशील भएर उहाँले लाग्नु भएको छ। अब जानु पनि हुन्छ, जानु भने ठाउँमा बस्नु भने आउनु पनि हुन्छ, त्यो चाहिँ खुसी लाग्छ। मेरो चाहिँ भाउजू पनि हो उहाँ होइन, अब आदरणीय हुनुहुन्छ। मभन्दा जुनियर दुईजना मात्रै, मभन्दा सिनियर दुईजना हुनुहुन्छ फेरि वडा सदस्यहरू। अनि त्यो भएर ल धन्यवाद तपाईँहरूलाई, टाइम लियौँ हामीले।
अध्यक्षजी बिचको पर्नु
हजुर हामी एकछिन भवन पनि यसो अनुमान गर्छौँ अनि छुटौँ ल बाइकमा ल।
ए हजुर, भवन चाहिँ उनीहरूको
उहाँहरूले होइन, त्यो देखेपछि नि चित्त चाहिँ भयो क्या। ओहो, हामीले सुरुमा यसो कटेरोमा क्लब चलाएको थियौँ, त्यही सम्झेर चाहिँ अनि
कति लागत गर्दा
यो सुरुमा 2 लाख, अहिले 3 लाख, 5 लाख, 5-6 लाख लगानी भएको छ नि।
3
यहाँको सबै श्रमबाट नै भएको छ।
श्रम
श्रमदान सँगै बजेटबाट बन्दैछ।
74,000 रुपियाँ, 3,74,000को श्रमदान यहाँ रहेछ
श्रमदान खोरिया सामुदायिक भवन निर्माण हुँदै रहेछ है। खोरिया सामुदायिक भवन निर्माण उपभोक्ता समिति होइन, आयोजना स्थल धरान 4, सम्झौता मिति 81
तपाईँको पैसा त कठोर थियो
82 15 गतेसम्म सक्नुपर्ने रहेछ बजेटहरू।
साह्रै चित्त मलाई पनि लागेको थियो। अनि यहीँ कार्यक्रम गर्नु भएको, अनि त्यो कार्यक्रम गरिसकेपछि यसलाई चाहिँ केही गरौँ न।
हेर्नु त सानो
फेरि यो खोरिया बस्तीमा चाहिँ यो ढाँटे र खोरिया बस्तीमा एउटा राम्रो पक्ष चाहिँ पैसा जति हाल्नु तपाईँको त्यसको काम चाहिँ बेला हुन्छ क्या काम।
है।
कति ठाउँमा चाहिँ हामी बजेट विनियोजन गऱ्यो नि, कार्यान्वयन गराउनलाई यति गाह्रो हुन्छ। यहाँ चाहिँ पैसा हालेपछि चाहिँ त्यो चाहिँ एक साफ गर्ने हो। तपाईँहरूले यति काम गर्नुपर्छ भने चाहिँ उनीहरूको आनाकानी हुँदैन कि। तपाईँको त्यो पर हामी आउँदै गर्दा एउटा कजवे थियो, त्यो चाहिँ हामी म सदस्य हुँदै बनाएको 2 लाखको कति पैसा लगाएको 5 लाखको काम गरेको बनाएको। अनि त्यो भएपछि ल तपाईँहरूलाई चाहिँ लाउँदा चाहिँ तपाईँहरूले एकदमै गर्नुहुन्छ भने त्यसै सारङ्गाले अहिले त्यसरी गरेको छ। जहाँ चाहिँ इच्छा चाहना हुन्छ त्यहाँ बजेट विनियोजन गरियो भने त्यो चाहिँ उपयुक्त हुन्छ, त्यसको कार्यान्वयन राम्रो हुन्छ, त्यसलाई चाहिँ अपनत्व लिएर गर्छ भन्ने लाग्छ मलाई। अनि त्यसको उदाहरण हो यो पनि खोरिया बस्तीको यो क्लब
3 लाखमा बनेको भवन
3,74,000, पहिला 2 लाख, जम्मा 5-6 लाख रुपियाँले यहाँ बनिरहेको छ यो श्रमदानबाट।
श्रमदान है।
हजुर, यहाँ घरैमा हामी बनाउनु कस्तो दामी बनाउँछ नि।
तर आज चाहिँ उहाँहरू विशेष कामले त्यो यही भवनको खर्चो छ उहाँहरूको, निकाल्नु पर्ने निकास गर्नु, त्यसको लागि उहाँले चन्दाले भेट्नु भएन अस्ति पनि। तर हामीले भेटघाट भएन। अब तपाईँ आउने समयमा चाहिँ भेटघाट गरौँ भन्नुभयो।
तपाईँ यहाँ त आउनु भएको छैन हो, यो हामीले बनाएको है, पछि हामीले समाउनु पर्छ नि। यो हामीले हामी पालामा बनाएको। हामीसँग सन्तुष्टि भएको कुराहरू गर्नुभयो। अनि तपाईँहरूको चाहिँ यहाँ चाहिँ पानी र बाटोलाई अलिकति अब पानी विशेष भन्नुभएको छ, मुहानहरू चाहिँ छ तपाईँहरूको
हजुर, माथि
माथि? ए माथि, ए माथि योजना परेर त्यो त
माथिको
त्यो मेन
आउँदैछ नि होइन?
त्यो त आउँदैछ अब,
आउँदैछ त्यही नै।
फेरि त्यसैले भेट्छ नि। यो चाहिँ हाम्रो राजनले मलाई सदस्य, उहाँ त सदस्य पनि नभइकन पो हामी चुनावको दरमियानमा कुदिँदाखेरि यो टुक्रा टुक्रा भयो भने चाहिँ पुग्दैन पहुँच है, तिनैवटा बस्ती चाहिँ एक ठाउँ भयो भने चाहिँ सजिलो हुन्थ्यो भनेर भन्दै थियो।
तपाईँले त्यही भयो।
अनि हामीले त्यही खालको हिँड पनि गऱ्यौँ। ठिक्क त्यो 20-25 लाख रुपियाँ पैसा पर्दाखेरि चाहिँ तपाईँहरू फेरि त्यो पैसा मात्रै पऱ्यो भनेन, पैसा अरू समुदायमा पनि परेको छ नि, तर त्यो काम भएको छैन। तर तपाईँको चाहिँ राम्रो काम गर्नुभएको छ क्या। अनि त्यो कामले गर्दाखेरि चाहिँ अब तपाईँहरूको पानीको समस्या हल हुन्छ। अनि अब बाटो त पिच हाम्रो पहुँचमा छैन, त्यही पनि हामी पहल गर्छौँ तपाईँहरूको। अब एउटा संस्था क्लियर हुन आँटेको छ यो तपाईँहरूको एउटा जोसले गर्दा, नभए हाम्रो पैसाले तपाईँको यो पिलर र ढलाइ हुन्थ्यो होला, फिनिसिङ हुँदैन थियो होला।
है। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अब यतिको बनाइदिनु।
अझै बाँकी नै छ।
कस्तो लाग्यो तपाईँको नाम भनिदिनुहोस् न,
अझै बाँकी छ। हजुर, मेरो नाम चाहिँ छत्र कुमार राई।
कस्तो लाग्यो आज तपाईँले भोट दिएको? सबैजना पो आउनुभएछ र एकजना बाहेक।
होइन, एकदम खुसी लागेछ है।
हजुर
अब के भने यो भन्दा त अब खुसी त के रहन्न।
ए मिना त आएन, म छिटो
हजुर
अब यो भोट दिएअनुसार नै तपाईँहरूले काम गरिदिनु भएकोमा चाहिँ धेरै धेरै खुसी छौँ आज।
हजुर
र पनि धेरै काम बाँकी छन्। अब यो पनि अझै
अझै बनाइदिनु पर्यो। के बनाइदिनु पर्छ उहाँहरूले, अझ के गरिदिनु पर्छ
यसको अब झेल ढोका बाँकी छ।
अध्यक्षज्यू?
हजुर
ल सुन्नुहोस् है, झ्याल ढोका बाँकी रह्यो
ठिक छ।
हजुर, अनि सबै यहाँ फिनिसिङ पुरै बाँकी छ नि अब सर।
है।
हजुर,
महेन्द्र सरले निवेदन हाल्नुपर्छ भनेको, निवेदन हाल्नु पर्दैन हामीलाई थाहा छ भनेको हाँस्दै थियो। नमस्ते।
नमस्ते नमस्ते।
खाजा नास्ता बनाएर खुवाउनु भने पो भर्खर आउनु भएको छ। अब तपाईँहरूले अलिअलि त्यहाँ यसो तपाईँलाई लागेको कुरा भन्नुहोस् ल।
आज तपाईँको गाउँमा तपाईँले भोट दिनुभएको जनप्रतिनिधि आउनुभएछ, कस्तो लाग्यो यहाँहरूलाई
हामीलाई त झन् धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो।
है?
अब उहाँले झन् धेरै हाम्रो होइन यो भवनहरू गरिदिनु भएको माथि झन् अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मनकुमारी राई हो।
यहीँ घर खोरिया।
हजुर, यही खोरिया, धरान 4 खोरिया।
हजुर, ओहो ल है।
अझ गरिदिनु पर्यो भन्न चाहन्छु हामी।
के के गरिदिनु पर्छ उहाँहरूले?
अब अझै बाँकी नै छ झ्याल ढोका, अझै माथि यस्तो उयो
यसको लागि त अझै धेरै बाँकी छ नि सर।
ट्रस
अब
ट्रस लाउनु बाँकी नै छ,
छानामाथि कार्यक्रम होस् होइन
पुरै माथि लेडर छैन, अब सिँढी छैन माथि चढ्नुलाई
छानामाथि ट्रस लगाएर कार्यक्रम गर्नु पर्यो, त्यही हो। अब यहाँ
है?
हरेक अब समस्या
सबै अब उयो
त सबै आउनुभयो त, भोटै नलागिकन
भोट आउँदैछ, अब भोट फेरि पनि अब उहाँलाई नै जिताएर अझै धेरै अब गरिदिनु पर्यो भन्ने हाम्रो छ नि त।
है।
दिने हो नि त, त्यो उहाँलाई नै दिनुपर्ने भन्ने छैन अब।
ल हस्, धन्यवाद। भनेपछि जसले राम्रो काम गर्छ उसैलाई होइन?
हजुर हजुर, तर अहिलेसम्म चाहिँ अब हाम्रो सरले, अब हाम्रो धनबहादुर सरले एकदम राम्रो यहाँ चाहिँ हाम्रो बस्तीलाई चाहिँ गरिराख्नु भएको छ है। अब त्यो सबै अब जनताले त मूल्याङ्कन गर्ने हो अब। हजुर
होइन, अलिकति यस्तो पनि हो, तपाईँहरूको चाहिँ चासो छ क्या, विकास गरौँ भन्ने, बजेट पाइयो भन्ने छ क्या।
हजुर
मलाई चाहिँ त्यो कलभर्ट बनाउँदैदेखि, कजवे बनाउँदैदेखि मलाई चाहिँ मनमा गयो क्या।
हजुर सर, हजुर
होइन, तपाईँहरूलाई 1 लाख दियो भने 2 लाखको गरिहाल्ने काम अनि त्यो भएपछिदेखि
हजुर। श्रमदान भन्ने त अब जुट्नुपर्छ नि, गर्नुपर्छ भन्ने अब हाम्रो।
अस्ति म यहाँ ढलाइ गर्दै गर्दा आउँदाखेरि पनि यहाँहरूको टोटल बस्तीको यहाँ अझै माथि मनोटरको पनि आउनु भएको थियो, उषा दिदीहरू, पुरुषहरू, भाइहरू आएर थुप्रोजना सबै तपाईँहरू आफैले गर्दै हुन्थ्यो क्या।
टोटल। हजुर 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 हजुर।
बडो त्यो युनिटी चाहिँ तपाईँहरूको यहाँको चाहिँ सहभागिता, यहाँको चाहिँ सहभागितामा जोडिने कुरा चाहिँ एकदमै राम्रो।
होइन, अब त्यो बजेट भन्ने कुरा त अब त्यो अरू उसमा मेटेरियलमा अब खर्च गर्ने हो त्यो। अब जति सक्दो त अब होइन, आफैले अब बस्तीको मान्छेले अब त्यो श्रमदान त गरेर अब हामीले नि त गर्न सकिन्छ नि भन्ने एउटा उदाहरण चाहिँ होइन पनि छ। अब त्यो पनि गर्नुपर्छ भन्ने हो हाम्रो चाहिँ।
हामीलाई मेयर साहबले पनि परिश्रम गरेको छ, त्यसको पनि क्रेडिट छ।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा तपाईँहरू अझै लाग्न पर्दा चाहिँ मलाई खुसी लाग्छ।
हजुर
त्यहाँबाट बोकेर ल्याउनु छ, यहाँ गाडी आउँदैन, ऊ परबाट यहाँ ल्याउनु,
हजुर
ए
अनि यहाँबाट फेरि ऊ, अनि त्यसो गर्दै गर्नुहुन्छ। अनि उहाँहरूको जोसमा चाहिँ लु, तपाईँहरूलाई धन्यवाद, समय धेरै लियौँ।
हजुर। ल ल
अब हाम्रो महेन्द्र
ल, धेरै धेरै
है,
सरलाई भनिदिनु
धन्यवाद है।
धन्यवाद।
ल हस् हस्।
ल अब सरहरू
सबैजना आउनु भएको थियो भनेर,
हजुर।
साह्रै भेटघाट होइन, म त आइराखेको छु यहाँ यो
एकदम एकदम राजेन सर एकदम त्यो सही छ है।
विकासमा जोडि नै राखेको छु तपाईँहरूको।
तपाईँहरूले अहिलेसम्म गरी पनि राख्नु भएको छ, हेरी पनि राख्नु भएको छ अझै यो है
सबैजना आउँ भनेको आज
अझ तपाईँहरूको
अझै।
लु धन्यवाद।
चाहिँ होइन, अझ तपाईँहरूको चाहिँ साथ सपोर्ट चाहिन्छ भने अनि अझ तपाईँहरूसँग चाहिँ यसरी भेटघाट गरेर।
लु है, तपाईँहरूले चाहिँ यो भरे चाहिँ एनटिभी अनलाइन, सुनसरी अनलाइन।
अहिले चाहिँ दर्शक महानुभाव, म यहाँ अगाडिको टिमसँगै मनुवाटार आइसकेको छु, धरान 4 को मनुवाटार। र यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ होइन, त्यससँगै हामी है। ओहो हेर्नु त यहाँ
अनि यो माथिको घार, मौरीको घार पनि धरानमै हाम्रोमै आइपुग्छ।
साग खेती। र आज हामी यहाँ किन भनेर म अवश्य पनि जोड्नेछु है। अहिले यहाँ जाँदैछौँ वडा अध्यक्षज्यूको होइन, पछाडि पछाडि सबै ल मनुवाटार।
हाम्रो उहाँ चाहिँ कार्यपालिका सदस्य।
ल यहाँ त मिल पनि रहेछ है तपाईँहरूको। ए मनुवाटारमा यही मात्रै हो मनुवाटारको।
हजुर।
ल यहाँ चाहिँ मेल है। भएन त यस्तो राम्रो खेतीपाती हुने ठाउँ हो यो
खेतीपाती त त्यसै निर्भर त हो नि यहाँनिर सागसब्जी।
हो।
यहाँ तलतिर धान हुन्छ, ड्याम्मै धान फल्छ यहाँनिर, मकै धान अनि सागसब्जीहरू देखिहाल्नुभयो। अब यहाँनिर फलफुलहरू
धरान बजारै,
धरान बजारै सबैलाई हेर्नु न, मौरी सबै मौरी पालन गरेछ यहाँनिर। यो मौरी पालन हो यो सबै।
ए यहाँ माथि है ल, मौरी पालन हेर्नु त, एकदमै नमुना ठाउँ धरान 4 मनुवाटार। आज हामी वडा सदस्य वडा अध्यक्षज्यूसँग आइरहेका छौँ र यहाँ किन भनेर म जोड्नेछु, उहाँहरूसँग पनि कुराकानी गर्नेछु है।
तपाईँलाई लागेको कुरा भनिदिनु, आवश्यकता पनि भनिदिनु त।
तपाईँले भोट दिएको मान्छेहरू है भनेपछि पहिला पहिला चाहिँ भोट दिएपछि वडामा जितेर गएपछि प्रायः आउँदैन नि है, आउँदैन थियो नि।
अब समस्या त उहाँहरूले पनि देखिहाल्नुभयो, यस्तै अब गाउँघरको हजुर त्यस्तै हो नि, पानी।
बाटोघाटो। तपाईँहरूलाई बाटो यताको बाटो छिटो कि यताको बाटो?
हाम्रो त यताकै छिटो भोट लाउनु जाँदा मात्रै यताबाट जान्छ,
है।
भोट लाउने बाटो चाहिँ बिग्रेको छ है।
नभए यतैको
है। हुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई के भन्नु र, उहाँहरू आइदिनु भयो, यसो हेरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद
भन्नुहुन्छ।
हजुर।
नत्र भने चुनावको बेला मात्रै आउने मान्छेहरू होइन।
उहाँ त हिजो अस्ति पनि आउनुभएको थियो।
ए भनेपछि राजन सर त आउनुहुँदो रहेछ।
आइराख्नुहुन्छ उहाँ पनि। एकचोटि चाहिँ मैले मेरो बाटोमा
आउनु त आएको छु, तपाईँहरूसँग चाहिँ भएको छैन।
म भित्र छु, त्यता बर्खामा पनि यस्तै हुनु पर्यो नि राम्रो।
तर होइन, यहाँको त त्यो ड्रेन काटेको कारणले राम्रै भयो जस्तो लाग्यो।
बाटो बिग्रेको
यहाँ ठिक छ क्या बाटो, यहाँ ठिक छ। अब त्यो तल अलिकति समस्या भनेको त्यो तल त्यो लास्टदेखि टर्निङ गरेर तलतिरको थियो नि, चौतारादेखि माथिको त्यो भागमा अलिकति समस्या छ। अन्त
त्यसपछि अरू ठाउँ त ठिकै छ।
तपाईँ
खन्नु पर्ने त्यो खन्नु एक दिन त्यो सबै पुरिएको माटोहरू निकाल्नु पर्ने छ। ओह्रालो ओह्रालोमा चाहिँ अलिक त्यस्तो हुन्छ क्या, यतातिर चाहिँ
बस्नु छोड्नुभयो क्या दाइ?
तलतिर चाहिँ अलिक
हिजो अस्ति गएको थियौँ, भेटिनौँ कि।
आज तपाईँहरूको गाउँमा भोट दिएका चारजना आइपुग्नु भएको छ, कस्तो लाग्यो दिदी? तपाईँको नाम भनिदिनुहोस् न सुरुमा तपाईँको।
नमस्ते, मेरो नाम उषा राई हो।
हजुर, तपाईँ घर चाहिँ कहाँ?
मेरो घर यही हो।
यही हो।
हजुर।
तपाईँ घरमै आज भोट दिएको चारैजना आइपुग्नु भएछ, एकजना भाइ, कस्तो लागिरहेछ?
खुसी नै लागिरहेछ नि
है।
अरू बेला पनि आउनुभएको थियो एकचोटि।
एकचोटि
होइन, सबैजना चाहिँ भएर होइन आइ चाहिँ राख्नु भएको छ कि, तर सबैजना यसरी व्यक्ति व्यक्ति आइ नै राख्नु भएको छ।
सबैभन्दा धेरै आउने को भनिदिनुहोस् त?
सबभन्दा धेरै आउने को?
राजन भाइ।
ए अनि पो त्यो क्वेसन राख्नु भएको रहेछ नि।
मिना बहिनी।
मिना बहिनी आउनुहुन्छ है।
हाम्रो दाइ चाहिँ
दाइ चाहिँ अफिसमै बस्नुहुन्छ नि त, सिग्नेचर हान्नु पर्यो नि त।
उषा दिदी,
गुनासो त छैन हामीलाई।
उषा दिदीलाई चाहिँ कस्तो लाग्यो? सधैँ सधैँ चाहिँ चुनाव लागेको बेला मात्रै यसरी गुरु आउने गर्थे, र आज यसरी आउनुभयो कि? तपाईँको जनप्रतिनिधिहरू तपाईँको हो नि त, होइन, कस्तो लाग्यो?
हामी मिसन
अब खुसी नै लागिरहेछ नि
है।
मिसन
अब फेरि चुनाव आउनु लागेर त पक्कै होइन होला।
अझै चुनाव आउन लाग्यो भन्दा अझै 2-3 वर्ष बाँकी छ, 2 वर्ष बाँकी छ होइन।
भेडाहरू अर्को खोरमा गइसक्यो कि भन्ने चिन्ता पनि छ हामीलाई।
त्यस्तो खोरमा त अर्कोमा त जाँदैन, भेडाहरूले कहिले पनि खोर चाहिँ बिर्सिँदैन क्या, बाख्राहरू भेडै भए पनि त्यो जनावर जुनै भए पनि त्यो उसले चाहिँ बस्ने ठाउँ चाहिँ कहिले पनि बिर्सिँदैन क्या।
भेडै भए पनि तपाईँले हामीलाई भेडा भन्नुभएको हो?
होइन,
भएको छैन अहिलेसम्म।
अब आउनुहुन्छ। जस्तै आज आइरहँदा तपाईँलाई कस्तो लाग्यो दिदी? तपाईँको घरमै नपुगे पनि?
अब घरमा त आइपुग्नु पर्यो नि, आदि बिचमा त त्यो हार्नु भएन नि त, कुनै पनि ठाउँमा जाँदाखेरि होइन, यात्रा गर्दाखेरि, जुनै पनि यात्रा गर्दाखेरि हार्नु भएन क्या आदि बिचमा। गन्तव्यसम्म चाहिँ पुग्नुपर्छ, चाहे त्यो पुरा होस् या नहोस्, त्यहाँ त पुग्नै पर्छ। अब त्यहाँनिर माथि ऊ माथि छ होइन, अब पानी त्यहाँ माथि बग्दैछ, तिर्खा लाग्यो भने त्यो पानी त आउँदैन नि त, पानी खानको लागि त्यो खोलामै जानुपर्छ नि त। त्यही भएर उहाँहरू पनि घरमै आउनुपर्छ, त्यो घरमै नआए पनि हाम्रो गाउँमै आउनुपर्छ, टोलसम्म चाहिँ आउनै पर्छ।
जस्तै कस्तो
उहाँहरूले अब राम्रै कामहरू चाहिँ गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ अहिलेसम्म। आउँदो दिनहरूमा पनि यसरी नै आएर होइन हाम्रो गुनासोहरू सुनिदिनु पर्यो, आइराख्नु पर्यो, हाम्रो भेटघाट चाहिँ भइराख्नु पर्यो। हामी चाहिँ अब त्यही भन्न चाहन्छु।
उषा दिदीलाई चाहिँ भनिहाल्नुहोस् आज।
गुनासो सबै पोखाएर पुरा हुने पनि पक्कै होइन होला।
आज त सबै राखिदिनुहोस्
आज राखिदिनुहोस् दिदी।
बित्थामा खेर जान्छ होला हौ,
सबैजना छौँ नि त हामी। गर्दा पनि हामी एउटा आत्मीयता बढी होइन, आत्मीयता बढी छ।
सबै कि
त्यसो भयो हामीमाथि त्यस्तो अलिकति त्यो एउटा ठट्यौली पनि कहिले कहिले हुन्छ।
कतिको रमाइलो लागिरहेछ राजन सरलाई आज उषा दिदीको घर आइपुग्दा चाहिँ
एकदम बडो उषा नानाकोमा चाहिँ बडो आनन्द लाग्छ। यहाँ आएर हामी धेरै समय कार्यक्रम पनि गर्छौँ अनि भेटघाट पनि भइ नै रहन्छ। अनि धेरै विकास निर्माणमा खटिने उहाँहरू, अनि हरेक समितिको कार्य समितिमा मेजर 3मा रहेर उहाँले काम, कहिले अध्यक्षमा कहिले सचिवमा, यहाँ अतुलनीय योगदान छ भन्नुपर्छ दिदीको। अब उहाँहरू यो समाजसेवामा खटिरहनु भएको छ। अनि त्यो सँगसँगै हामीसँग जनप्रतिनिधिसँग पनि एउटा आत्मीयता उहाँहरूको सदा नै रहिरहेको छ। अनि हामीलाई यहाँसम्म पनि ल्याउनु भएको छ। अझै पनि उहाँहरूसँग हाम्रो अपेक्षा छ, हामीमा पनि उहाँहरूको छ। त्यसो भएको कारणले गर्दा हामी बिचको एउटा अन्तर्घुलन अलिक नजिक छ भन्नुपर्छ यहाँ चाहिँ। त्यसो भएको कारणले कहिले कहिले हामी ठट्टा पनि हुन्छ क्या।
है।
कुराहरू चाहिँ हाम्रो अगाडि खोल्न सक्नु भएन होइन, आरोपहरू अनि उहाँले सक्नु भएन होइन।
उषा दिदीले भन्नुहुन्न क्या अहिले?
अनि म चाहिँ आज स्पेसल उषा दिदी सोल्टिनीले भन्दा भनेको मेरो सोल्टिनी, अनि उहाँले चाहिँ मनुवाटारमा कहिल्यै आउनुहुन्न, मनुवाटारको गुनासो हेर्नुहुन्न भनेर चाहिँ धेरैचोटि होइन मौखिक रूपमा चाहिँ गुनासो वडामा आउनुहुन्छ।
ए सोल्टिनी कहाँ वडामा आएर भन्नुहुन्थ्यो कि?
अस्ति त उहाँ
अस्ति एकचोटि चाहिँ वडामै भनेको है
तिनजना वडामै आएर राजेन्द्र मलाई असिन र पसिन बनाउनु भयो होइन।
गर्मी भएर होला हौ, त्यो त गर्मी मौसममा भएर।
अनि मैले महेश सर र राजनलाई तुरुन्तै फेरि बेलुका पनि पठाएँ, उहाँहरूको के कुरा हो त्यो सम्बोधन गर्नु भनेर। अनि त्यो कुराहरू गरेँ। आज चाहिँ म विशेष स्पेसल्ली मनुवाटार भन्दा पनि आज
तपाईँले असिन पसिन बनाइदिने होइन अहिले तपाईँ।
बाँकी नै छ, अझै के के गर्नु भन्नु भएको छैन।
हामी उषालाई नै भेट्न भनेर आएको।
म कहाँ भन्नु
उहाँ चाहिँ अलिकति अघि राजनले भने जस्तै उहाँ यहाँको अभिभावक पनि भयो, सबै कुराको चेतना भएको, कृषि सम्बन्धीको पनि तालिमहरू लिएको, अनि केही गरौँ भन्ने खालको हामी जे जति कार्यक्रमहरू गर्छौँ एकछिन बसेर गर्ने गरेका छौँ र उहाँले एकदमै राम्रो गरिरहनु भएको अवस्था छ।
हो हो,
र अब वडा अध्यक्ष जनप्रतिनिधि मेरो चाहिँ चाहना हामी सबैजना पाँचैजना आउँ भनेको कुरासम्म दाईको स्वास्थ्यको कारणले गर्दा उहाँ आउन सक्नु भएन। अब उहाँको एकदमै राम्रो भूमिका छ यहाँ, उहाँले निकै राम्रो पहल पनि गर्नुहुन्छ, उहाँको सम्बन्ध एकदमै राम्रो साल यहाँ चाहिँ अब आफ्नो ससुराली भनेर गर्नुभएको छ। त्यसो हुनाले उहाँलाई एक खालको गुनासो गर्ने मौका नदिउँ भन्ने हिसाबले म आएको, किनभने म चाहिँ अब वडामा बस्नुपर्ने, सिग्नेचर गर्नुपर्ने हुन्छ कि अहिले पनि यहाँ आइरहेको छु, उहाँको सिग्नेचर गर्ने मान्छे फोन आइरहेको छ, त्यही पनि अब आज एक दिन चाहिँ शुक्रबार चाहिँ अब नगरौँ भनेर यहाँ आउँदाखेरि फेरि यता उहाँहरूलाई भेट्दाखेरि उताको काम रोकिने, त्यो हिसाबले गर्दा पनि हो।
फोन आएकै छ।
अनि उहाँको गुनासो तल चाहिँ कुलुङ्गे छ, त्यहाँ अनि बजेट लाएको लागेको छ, यहाँ चाहिँ लाउँदैन भन्ने पनि छ उहाँको।
ए कुलुङ्गे,
तर अनि म चाहिँ कुलुङ्गे पनि होइन, फेरि नाछिरिङ हो म चाहिँ। अनि
तर बान्ता त होइन नि, होइन तपाईँ बान्ता होइन,
बान्ता हो म तपाईँको होइन, नाछिरिङको भित्रकै बान्ता हो म, बान्ताभित्रकै नाछिरिङ हो। अनि तपाईँ चाहिँ हाम्रो चाहिँ
ल
जागरुक गर्नु भयो।
अभिभावक पनि हो है। फेरि मैले जिस्किँदा ओर्दा जे भने पनि तपाईँ यहाँको वरिपरिको चाहिँ एउटा अभिभावक हो।
जिस्किने ठाउँमा छँदैछ नि, अब व्यवहार कामहरूमा छ भाइ
अनि त्यसो हुनाले तपाईँलाई स्पेसल भेट्नु पऱ्यो भनेको ठ्याक्कै तपाईँलाई भेट्दाखेरि चाहिँ मनुवाटारको भिजिट सबै सम्पन्न भयो जस्तो पनि लागेको छ। अनि यहाँ बहिनी फेरि उहाँ एकदम प्रखर हुनुहुन्छ, एकदमै उहाँले कुराहरू सान्दर्भिक राख्नुहुन्छ, उहाँले चाहिँ अब मनमा लागेको कुरा भन्ने पनि गर्नुहुन्छ उहाँले।
वाइमाबाट
अनि अब हामी चाहिँ आज तपाईँहरूको गुनासै सुन्न आएको खास गरी क्या, तपाईँहरूलाई के लाग्छ के हुन्छ भनेर। यो फेरि 84 लागेर आउँदा चाहिँ चुनावमा भोट माग्नै आएको हुन्छ भन्ने हिसाबले हामी चुनावमा जितेपछि 1-1.5 सालदेखि यो कार्यक्रम सञ्चालन गरौँ भनेर सोचिरहेको, तर कसैको के कसैको के परेको, वडाको पनि आफ्नै समस्याहरू भएकोले गर्दाखेरि त्यो सञ्चालन गरेको थिएन। बल्ल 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 आजदेखि साइड जुरेको छ। अब आजको यो भिडियोहरू सबै 4 नम्बरको टोलवासीहरूले हेरिसकेपछि त्यहाँ जानुभयो यहाँ आएन भन्ने गुनासो होला। अघि राजनले पनि तलबाट मेसेज छोडेको छ। हामीले आजदेखि सुरुवात गरेका छौँ, हरेक शुक्रबार एउटा टोलमा हामी एउटा या दुईवटा टोलमा हामी सम्बोधन गर्छौँ, भेट्छौँ, भेटघाट गर्छौँ, भलाकुसारी गर्छौँ। अनि त्यहाँको आवश्यकता, त्यहाँको चाहिँ के गर्नुपर्ने कुरा, खाँचोहरू, त्यसलाई पनि हामी टिपोट गर्छौँ भन्ने पनि लागेको छ। र उहाँहरूले भनि पनि रहनु भएको छ। अस्ति उहाँहरू दुई तिनजना आएर भनिसकेपछि मसँग कुरा राखेँ, राजेन्द्र प्राविधिक सरलाई राखेर भनेर अनि उहाँहरूलाई बाहिर निकालेर फेरि मेरो तर्फबाट पनि सम्झाएर उहाँहरूलाई पठाएर त्यो कुलेसो खन्नु भयो, कुलेसोहरू खनिरहनु भएको छ। अब गर्दै जाँदा कहिलेकाहीँ मिस्टेक हुन्छ, गल्ती हुन्छ। जानी जानी गल्ती गर्नु र अन्जानमा गल्ती गरेको धेरै फरक हुन्छ। त्यसो हुनाले हामी आज लीला गते, मिना तामाङ, राजेन्द्र राई र म धनबहादुर राई आएको छौँ। हामी अब अर्को टोलमा जाँदा हामी पाँचैजना जानुपर्छ भन्ने हाम्रो फोर्स हो। अब कतिको समय नमिल्ला, कोही अस्वस्थ रहला। अब यो चाहिँ तपाईँहरूले किन आएको भने तपाईँहरूले भोट जिताएर अध्यक्ष बनाउनु भयो, सदस्य बनाउनु भयो, तपाईँहरूले चाहिँ त्यो पदी हैसियतमा पुऱ्याउनु भयो। अनि तपाईँहरूलाई चाहिँ हामी घरमा गएर किन नभेटौँ, तपाईँहरूसँग किन भलाकुसारी नगरौँ भन्ने हिसाबले आएको।
त्यसो हुनाले आज तपाईँलाई भेट्यौँ, दुवैजनालाई भेट्यौँ, तिनजनालाई भेट्यौँ होइन। आज विशेष मनुवाटारमा फेरि त्यहाँ एउटा कार्यक्रम के थियो र के भएकोलाई खुसी हो भन्ने पनि लाग्छ मलाई होइन। अब धेरै उहाँले अघि पनि भन्नुभयो भने सबै आवश्यकताहरू भन्दा पुरा हुने पनि त होइन, असम्भव छ त्यो कुराहरू, तर अति आवश्यक कुराहरूमा चाहिँ अब यहाँहरूले फोकस गरिदिनुहोस्, सब गरिरहनु भएको छ, गर्नु पनि पर्छ र आउँदो वर्षहरूमा पनि यसरी नै भूमिका खेल्नुपर्छ भन्ने कुरामा हामी त्यसमा कुनै कसर छोड्दैनौँ। अब कतिपयमा ध्यान गएन, हामीले गरेनौँ भने तपाईँहरू अस्ति जस्तै वडामा आएर पनि होइन वडामा भन्न सक्नुहुन्छ, तपाईँहरू त बोल्नुहुन्छ नि त मजाले, कतिले त मनमा लागेको कुरा भन्न सक्नुहुन्न, उहाँ त प्रखर हुनुहुन्छ नि त, यस्तो त्यस्तो भनेर। त्यो फेरि तपाईँले गुनासो गर्दा नि हामी रिसाउँछौँ भन्ने छैन है, फेरि तपाईँहरूको गुनासो हाम्रो लागि सुझाव हो क्या, यो गर्नुपर्थ्यो भने। अनि त्यसलाई अधिकतम हामी सम्बोधन गर्ने कोसिस गर्छौँ, भएन भने यो कारणले भएन है भनेर पनि हामी भन्छौँ। त्यसमा चाहिँ अब तपाईँहरूले बुझिदिनुपर्छ भन्ने लाग्छ। त्यति नै हजुर। ल, तपाईँ दुवैजनालाई धन्यवाद।
के हो भन्दाखेरि चाहिँ अब पहिला चुनाव आउनुभन्दा अगाडि चाहिँ भोट माग्दै आयो, सबै जनप्रतिनिधि नभइकन आएर भोट माग्यो, जितिसकेपछि जनप्रतिनिधि भइसकेपछि यसरी आउँदैन होइन। अनि जनतासँग कुराकानी पनि गर्दैन, भलाकुसारी गर्दैन, अनि जनताको दुःख सुख कस्तो छ के छ भनेर जान्दैन, बुझ्दैन भन्ने गुनासोहरू आइरहेको छ। अनि जनप्रतिनिधि एकसाथ म त आइ नै राखेको छु, म त एक्लै भए पनि आइरहेको छु, तर अन्य जनप्रतिनिधिहरू चाहिँ नआएको बेलामा अब कुराहरू अध्यक्षज्यू आउनुहुन्न भन्ने खालको, तर यो कुरा चाहिँ सबैले बुझ्दैन। अब अध्यक्ष त वडामा पनि बस्नु पऱ्यो, अब त्यहाँ वडामा थुप्रै काम हुन्छ, जनताकै कामको लागि हो होइन। अब अन्य साथीहरू पनि सबै एकैचोटि नभ्याउने। अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ किन त्यसो गरिरहेको छौँ भन्दाखेरि तपाईँहरूसँग भलाकुसारी गर्ने, अनि तपाईँहरूको कुराहरू सुन्ने, हाम्रो कुराहरू भन्ने, विकास निर्माणको सन्दर्भको कुराहरू गर्ने भन्ने हिसाबले चाहिँ हामी चारैजना घर दैलो अभियानमा छौँ क्या अहिले हामी। अब हामी सधैँ दिन भ्याउनु नभ्याए पनि हप्तामा एकचोटि शुक्रबारको दिन पारेर तपाईँहरूको घर दैलोमा जाने भन्ने हाम्रो एउटा चाहिँ यो चाहिँ।
त्यो पनि एकदम राम्रो कुरा हो।
अनि तपाईँहरूसँग भलाकुसारी गर्ने, कुराकानी गर्ने, अब तपाईँलाई धेरै कुरा गुनासोहरू छन्, राख्नुपर्ने मन लागेको छ, तर हामीले नभेटेपछि के कहाँ राख्ने होइन। अब त्यसो भएको कारणले गर्दा तपाईँले हामीलाई त्यो ठाउँ पुऱ्याउनु भयो, अब चाहिँ भोट दिएर जिताउनु भयो, हामी त्यो ठाउँ पुग्यौँ। तर अब हामीले तपाईँसँग फर्केर पनि नआएको खण्डमा चाहिँ तपाईँलाई गुनासो लाग्नु सक्।
यता आउनुहोस् न हजुर। हजुर
अहिले हामी तल ढाडखेतदेखि हुँदै कोरिया बस्ती अनि मनुवाटार, अब सुबनटार हुँदै अब हामी त्यसरी अब एकै दिनमा सबै भ्याइँदैन, चाहिँ अब हप्तामा एकचोटि पारेर चाहिँ हामी यसरी तपाईँहरूसँग चाहिँ घर दैलोमा बसेर छलफल गर्ने, भलाकुसारी गर्ने, अनि तपाईँहरूको कुराहरू सुन्ने, हाम्रो कुरा तपाईँहरूलाई सुनाउने, विकास निर्माणको कुराहरू कसरी गर्नु सकिन्छ, के के आवश्यक छ भन्ने कुराहरू हामीले सकेको वडाको तर्फबाट सक्ने कुराहरू हामी गर्छौँ, नसक्ने कुरा नगरपालिकामा भन्छौँ, नगरपालिकामा नसक्ने प्रदेशमा भन्छौँ, प्रदेशमा नसकेको केन्द्रमा होइन। यसरी गर्दाखेरि चाहिँ तपाईँ हाम्रो चाहिँ जनप्रतिनिधि र यहाँको स्थानीय चाहिँ तपाईँको चाहिँ गाउँलेसँग चाहिँ आत्मीयता बढी सम्बन्ध होइन, जनतासँगको आत्मीय सम्बन्ध हुन्छ भन्ने हिसाबले चाहिँ हामीले आजदेखि यो अभियान थाल्यौँ। त्यसो भएको कारणले गर्दा हाम्रो अब कति दिन लाग्छ भन्ने चाहिँ एक्ज्याक्ट त्यो थाहा छैन, तर हप्तामा हामी अभियान चाहिँ अनि त्यसो भएकोले गर्दाखेरि तपाईँसँग के यस्तो केही छ कि भनेर चाहिँ बुझ्न आएको।
यो कति दिनको कति ए
हुन त तपाईँसँग हिजो अस्तिको दिन पनि हाम्रो भेट भइ नै रहेको छ, म त तपाईँसँग आइ नै राखेको छु
हजुर।
आइरहेको
होइन। अझ वडा अध्यक्ष आउनु भएको छ, अन्य बहिनी अरू जनप्रतिनिधि पनि छन्, त्यस्तो छ।
ल, के छ तपाईँहरूको आज जनप्रतिनिधिहरू तपाईँहरूलाई भेट्न आउनु भएको छ होइन, तपाईँहरूकै गाउँमा घरमा कस्तो लागिरहेको छ यता बुवालाई?
होइन, अब मलाई त के गाउँको सेवा गर्ने काम हो होइन।
हजुर,
सेवा गर्ने ठाउँमा सेवै गर्नुपर्छ होइन। अब सबैको भलोको काम गर्नुपर्छ, कसैलाई एकल एकल सेक्रेटरी गर्ने काम होइन यो। त्यो गर्दाखेरि लोकलैबाट सबैलाई भेट मिलाएर काम गर्नुपर्ने कुराहरू के हो खास चाहिँ कुरो के हो?
अब यस्तो भन्छ, अब तपाईँसँग भेट भइरहन्छ तर अन्यसँग चाहिँ भेटघाट हुँदैन। नभए चाहिँ जनप्रतिनिधिलाई जिताएर पठायो, एकचोटि बोलेन पनि, भेट गर्नु पनि आएन, बोलेन भन्छन् भनेर चाहिँ त्यस्तो
अब एउटा एकजना मान्छे फुत्तै आउँदाखेरि उसँग सबै मलाई पनि जहीँ घर चाहिँ
लामो श्रेष्ठ, म यही वडावासी 4
होइन।
अर्को
नम्बर होइन।
होइन, तपाईँलाई अब चाहिँ एकै ठाउँ भेला गरेर भन्दा पनि तपाईँहरूको आफ्नो आफ्नो काम हुन्छ, बर्खा लाग्यो अनि त्यो
अब हाम्रो प्रतिनिधिहरू आज जे होस् आइराख्नु भएको छ। अब के को लागि हो, कसरी आउनुभयो त्यो पनि हामीलाई सुझाव सल्लाह भएन र पनि हामी क्षमा प्रार्थी छौँ
ठिकै छ। काम
तपाईँहरूलाई
होइन।
भनेको अब राईज्यू
भेट्नको लागि आउनुभयो,
भेट्नैको लागि आउनुभएको होला, क्षमा प्रार्थी छौँ।
तपाईँहरूले काम गरेको मलाई एकदम राम्रो पनि छ है।
अनि अब 3 वर्ष उहाँहरूले अब लगभग लगभग बिताइसक्नु भएको छ।
यहाँदेखि लोकदेखि कहाँसम्म गरौँला भन्ने थियो, अलिअलि बेलाहरू छ, गर्नु पनि पर्छ, गरि पनि आएको छ।
अब फेरिको उसमा होला, फेरिको माहौलमा होला, र पनि हामी उहाँहरूकै प्रतीक्षामा छौँ। अब यसै गरी योभन्दा राम्रो होस्, धेरै गर्नुहुन्छ उहाँहरूको, धेरै गर्नुहुन्छ भन्ने हामीलाई अझै आशा छ। अब यति 3 वर्ष बितेर पनि अब के भन्ने र, अब योभन्दा
उहाँहरूको कामप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि?
गरेकै छौँ, उहाँहरूले गरिदिनु भएकै छ, राम्रै छ अहिलेसम्म।
होइन, काम त राम्रो छ नि, यहाँभन्दा नराम्रो के हो?
अब यहाँभन्दा अझै होस् भन्ने हाम्रो आशा राख्दै अझै पनि
यहाँभन्दा राम्रो छ नि काम। देखि नै म तपाईँहरूको भलाकुसारी गर्दाखेरि, सुनवाई भलाइमा गर्दाखेरि तपाईँ
अहिलेसम्म त आउनुभएको थिएन। अब आज जे होस् पहिलोचोटि नै मैले पनि सुनेको हुँ भलाकुसारी गर्ने होइन।
हजुर।
एकदम यसो गरी राम्रै गरी आउनुभएको अहिलेसम्म नबिग्रियोस् भन्नु, नबिग्रियोस्, राम्रै भएर जाउन्।
अब यहाँभन्दा अगाडि त आउनुभएको त्यो थाहा थिएन, र अब यसरी आउनुहुन्छ भन्ने हामीलाई निरन्तर लागिरहेकै छ।
यो कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लाग्यो? अब उहाँहरू
एकदम राम्रो लाग्यो, अब राम्रै छ।
राम्रै छ, राम्रै छ।
हामीले अब
यसरी तपाईँहरूले आश गर्नु भएको थियो कहिले आउनुहुन्छ होला हामीसँग,
आश त त्यो अब यस्तो कहिले यो भएको पनि थिएन, आजै नै उहाँले भन्नुभयो।
अनि
यस्तो त कहिले पनि थिएन, र पनि राम्रै भयो।
आइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो, तर आइ चाहिँ दिनुहुन्न थियो होइन?
लाग्थ्यो, दिनुहुन्न थियो, तर आजै नै आउनुभयो,
र यसरी आएर होइन जनताहरू के गर्दो रहेछन् होइन, के गरेर खाँदो रहेछन्, कसरी हिँड्दो रहेछन्
हिँड्दो रहेछ भनेर उहाँहरूले पनि अब यताउता गर्नुहुन्छ होला भन्ने अब लागेको छ।
र उहाँहरूप्रति तपाईँको गुनासोहरू?
अनि उहाँ सक्ने ठिकै
गुनासोहरू त अब हामीलाई अब खासै गुनासो त अब अब हाम्रो अब कामहरू उहाँहरूले गरिदिइराख्नै भएको छ।
हाम्रो गाउँघरको कुराहरू अलिकति
हजुर।
अब जो हाम्रो कामहरू अब आजभोलि यो गरिदिनु भएको छैन, गरिदिनै राख्नु भएको छ, गरिदिन चाहिँ भन्नुभएको छैन।
समय कामहरू कुनै अब तपाईँहरूको नि एउटा कुरो चाहिँ हाम्रो ठाउँमा चाहिँ मुक्तिमा लागेको थियो क्या
अब फेरि अब कस्तो हुन्छ के छ अब अब जो बर्खाको माहौल आयो।
यो
तपाईँहरूकोमा समस्या चाहिँ के के हो? अब हुन्छ नि,
समस्या हाम्रोमा अब सबैभन्दा मेन चाहिँ हाम्रो बाटो नै हो।
बाटो नै हो।
हाम्रो 4 नम्बरको भूगोल एकदम, 4 नम्बरको यो सुबनटार चाहिँ एकदम भूगोल एकदम उहाँहरूले पनि हाम्रो प्रतिनिधिज्यूहरूले पनि हेरिराख्नै भएको छ।
कमजोर
उहाँहरूले पनि नगरिदिनु भएको त छैन, गरिदिनु भएकै छ।
हो।
हाम्रो भौगोलिक यस्तै छ होइन, भौगोलिक अनुसार अब जो हाम्रो खारखोला अब अलिकति पानी आउनु हुँदैन।
हो,
अब 4 नम्बर त हाम्रो यहीँ अब बाटो यहीँ नजिकै भए तापनि अब हाम्रो खारखोला, यो खारखोला पारिपट्टि हाम्रो 5 नम्बरको 7 नम्बर वडा हाम्रो मुक्तिलामा बाटो त्यहीँ अब उतापट्टितिर त ठिकै हुन्छ, यहीँ हाम्रो खारखोला पारी नै बाटो हाम्रो एकदम विशेषता।
चारलाई नै होइन गाह्रो।
हजुर, हामी अब 4 नम्बरको अब जो अब हामीले मोरङको
मरङ
यङशिलासम्म छुने बाटो यो हो।
हजुर।
हाम्रो बाटो चाहिँ यो निरन्तर हामीलाई यो झोलुङ्गे पुलै भए पनि हामीलाई खारखोलादेखि पारीसम्म झोलुङ्गे पुल भइदिए पनि एकदम राम्रो हुन्थ्यो। हुन त उहाँहरूले पनि पहल गर्नुभएको छ, हाम्रो प्रतिनिधिले
हो, पहल गरिदिइराख्नु भएको छ होइन,
त गरेको छ नि बिचराहरूले, के गर्नु, त्यस्तै छ त अनि।
गरिदिइराख्नु भएको छ। जो अब कसैलाई केही नभनिकन उहाँहरूले पनि अझै पहल गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। हाम्रो बाटो नै एकदम समस्या, खानेपानी पनि अब लगभग लगभग हाम्रो 1 वर्ष 2 वर्ष पछाडि अब लगभग हुन्छ होला। हाम्रो दुईवटा ट्याङ्की हाम्रो रेडी भइसकिसकेको छ, खानेपानी पनि हुँदैछ।
पानीको लागि काम हुँदैछ।
हाम्रो सबैभन्दा मेन बाटोको लागि हो यो।
ठुलो ठुलो बाटैको आवश्यकता छ त्यो
आज भनेपछि अध्यक्षज्यू होइन सदस्यज्यूहरू आउनुभयो र एकदमै खुसी लाग्यो।
लु हजुर, हाम्रो सदस्यज्यूहरू हाम्रो चार हामीलाई एकदम आउनुभयो, खुसी लागेको छ।
होइन। हाम्रो वडा अलि यता बस्नु तपाईँ त।
यसरी आउन चाहिँ आवश्यक छ होइन त?
हजुर, एकदम आउनु भएदेखि यसो घचघचाइ राख्नु भए राम्रो हुन्थ्यो।
ल हस्, धन्यवाद।
हजुर।